निगम स्टुडियोबाट हुनुहुन्छ, तर फरक व्यवसायबाट पनि आवेदालाई धेरै नै माया गर्ने कुरा अहिले भनिसक्नु भएको छ। बाँकी दुई शब्द प्राची म्याडमकै शब्दबाट मिठो आवाजको।
भनेर हाम्रो दिदीको निम्तो स्वीकारेर म पनि घोराइदेखि अहिले यस्तो हतार हतार 2.5 घन्टाभित्रमा यहाँ आइपुगेँ।
ल है गाइज, मैले स्ट्यान्डमा राखिदिइसकेँ।
यस्तो पनि आइपुगेँ हजुरहरूसँग भेट्नकै लागि हो, अनि हाम्रो आयुष एलिजासँग भेट्नको लागि पनि हो। Thank you so much दिदी, मलाई यसरी यति सम्मान दिनुभयो, एकदम खुसी छु। अब सपोर्ट त म फरक फिल्डमा हो, अब यस्तोमा त सायद हामीलाई बोलाउनुहुन्न होला भनेर म त कन्फर्म थिएँ, त्यही भएर म दाङ्गा हो। तर दिदीले ठ्याक्कै फोन पनि गर्छु, इन्भाइट गर्थ्यो, फरक फिल्डमा भएर पनि मलाई सम्झिनु भयो।
ल यहाँ।
Thank you so much दिदी। आगामी दिनमा यस्तै गरी सधैँ सपोर्ट गर्न पाऊँ र हजुरको साथ
Thank you, thank you, thank you Prachi madam. यो फिल्मको व्यवसायलाई पनि मलाई माया गर्नुभयो, मलाई सम्मान गर्नुभयो भनेर खुसी शब्द व्यक्त गर्दै हुनुहुन्छ। साँच्चीकै हँसमुख, एकदमै खुसी अनुहारको धनी हुनुहुँदो रहेछ। धेरै धेरै सम्मान छ उहाँलाई, उहाँको व्यवसाय यात्रा अगाडि बढोस्, शुभकामना। हेलो, मैले आवेदा कलेक्सन अब यो सम्मान कार्यक्रमलाई हेलो, भर्खरै धेरै व्यवसायीहरूलाई सम्मान गरेका छौँ। अब आवेदा परिवारको सँग जोडिनुभएका व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम छ र यसमा केही नामहरू छुट्न सक्छन्, मलाई टिपाइदिनु होला म्यानेजमेन्टको टिमले। मसँग सीमित नामहरू मात्रै छन् र यसमा
होला भन्ने है। Thank you so much Abeda कलेक्सनलाई। Plus यस्तै यस्तै अझै इभेन्टहरूमा पनि हामीलाई जोडिँदै लानुहुन्छ भन्ने आशा गर्दछु। अब चाहिँ हाम्रो सहकार्य सधैँभरिलाई सँगसँगै हुनेछ, यो पनि मैले भने। हजुरलाई धेरै धेरै शुभकामना दिदी।
ल एउटा फोटो, यो मायाको चिनो सहितको फोटो, यो विशेष त सम्मान गर्ने कार्यक्रम हो। यो तीज विशेष 2082 को मायालाई मायासँग जोड्ने, भावनालाई भावनासँग जोड्ने, मनलाई मनसँग जोड्ने यो अभियान हो। ल ऋषि सरले पनि एउटा फोटो लिइदिनु होला प्लिज, एउटा फोटो। यो आत्मीयता, यो माया, यो सम्मान, यो संस्कारको रूपमा रहनेछ। आवेदा कलेक्सनको निरन्तर निरन्तर संस्कारको रूपमा रहनेछ। र प्रीति कलेक्सनले अबको यात्रा सँगसँगै हुन्छ दिदी भन्दै हुनुहुन्छ। यो यात्रा निरन्तरताको, यो यात्रा सहयात्राको भइराख्नेछ। यो मायाको फोटो फ्रेम एउटा मिठो सम्झनाको लागि 2025को 2082को तिजमा आयुष अलीजीलाई स्टेजमा ल्याएर खिचिक्क फोटो खिचेको दिन, आहा, त्यो यादगार बनोस्, त्यो सम्मानमय बनोस्। जीवनमा केही गर्दाको खुसीको अनुभूति हो। हेर्नुहोस्, पैसा त सबैले कमाउँछ, माया पनि कमाउनुहोस्, मन पनि जित्नुहोस्। आयुष अलीजीलाई, प्रीति कलेक्सनलाई धेरै धेरै धन्यवाद। अब ब्रान्ड लन्चसँगै यो आवेदाको पर्दा पछाडि यो आवेदालाई 3-4 वर्षमा नै बेजोड सफलताको एउटा स्टेजमा ल्याउने आवेदा कलेक्सनको एमडी ऋषि सापकोटा सरलाई
Proven example. So त्यसको लागि पनि तपाईँहरूलाई बधाई छ र आगामी यात्राको लागि हामी सबैलाई शुभकामना छ। Thank you.
धन्यवाद। ऋषि सर, एमडीको हिसाबले र धेरै कुरा व्यवसायहरू थोपिने व्यक्ति भनेको ऋषि सर हुनुहुन्छ। उहाँले आफ्नो व्यवसाय गतिविधिको बारेमा सबै कुरा बताइसक्नु भएको छ। यहाँ सबै उपस्थित हुनुभएको व्यक्तित्वहरू सफल हुनुहुन्छ भन्ने कुरा त एमडी सरले भनिसक्नु भएको छ। आवेदा कलेक्सनको सक्सेसफुल बिजनेस वुमनहरू तपाईँहरू सबैलाई मैले अघि नै धेरै धेरै बधाई र शुभकामना भनिसकेको छु। अब ढिलो नगरिकन यो आवेदाको फरक व्यवसायबाट सम्मानको कार्यक्रम रहेको छ। फरक व्यवसायबाट आवेदाको यो जर्नीमा, यो यात्रामा उहाँ सिमिलर व्यवसायबाट हुनुहुन्न, मैले त्यति राम्रोसँग चिनेको पनि छैन। म त आज व्यग्र प्रतीक्षामा छु। हिजो अस्तिदेखि नै को को आउनुहुन्छ, टिकटकमा हेर्ने मान्छेहरू प्रत्यक्ष कस्तो हुनुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ, कसरी नाच्नुहुन्छ, सबै हेर्न मन छ। हेर्दैछु, चिन्दैछु, देख्दैछु, भेट्दैछु। आयुष अलीजीलाई प्रत्यक्ष रूपमा हेर्न पाउँदा खुसी महसुस गरेको छु। तपाईँहरूलाई पनि प्रत्यक्ष महसुस गर्न पाएँ र अरू धेरै धेरै आदरणीय व्यक्तित्वहरूलाई म प्रत्यक्ष रूपमा निहाल्दैछु, आँखाहरूले हेरिराखेको छु खुसीले गलले गरेर। किनकि मैले अब सुपरस्टार हेर्नको लागि राजेश हमाल, रेखा थापा होइन, अब त आयुष अलीजीलाई खोज्छु, अब त हाम्रै गाउँठाउँका चेलीहरूलाई खोज्छु। अब स्टार बन्ने पालो हाम्रा गाउँघरका चेलीहरूको, हाम्रा सहरका चेलीहरूको। त्यसैले अब यो जर्नीमा फरक ठाउँबाट सहयोग गर्नुहुने उहाँलाई सम्मान गरिदिनको लागि म चिफ गेस्ट भएको छ। मलाई लाग्छ धेरै रुकुम, रोल्पा धेरै ठाउँहरूमा गइराख्नु भएको हुन्छ। उहाँलाई आयुष अलीजीले खादा लगाएर सम्मान गरिदिनु भएको छ र यो मायाको चिन्हको लागि प्राची म्याडमलाई धेरै धेरै बधाई, शुभकामना।
एकछिन है गाइस, एकैछिन।
सायद उहाँ मेकअप स्टुडियोबाट हुनुहुन्छ, तर फरक व्यवसायबाट पनि आवेदालाई धेरै नै माया गर्ने कुरा अहिले भनी।